ए नपक्रिनु, यहीँ छोडिदिनु, नपक्रिनु। दा दुनियाँ चार यति बनाएछ अस्मिताले, मेरो त यति पनि आस लाग्दो केटो जेठाजु परे जस्तै भइहाल्यो नि, मलाई त्यो कस्तो मन परेको। के के एकबारको जिन्दगीमा मरिहत्ते गर्नु छ र हौ। अँ तिम्रो कपाल अघि मैले बाँधिदिएको नि त। Hello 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 guys, welcome back to my YouTube channel Deuti Vlog. के छ गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चो छुइनँ, काम गर्दा गर्दा वाक्कै बिक्कै प्याक्कै भइसकेको छु। अनि हामी चाहिँ आज जाँदैछौँ जङ्गलतिर,
हामी त जङ्गल पो गएको त आज त।
पछाडि छ हाम्रो अस्मिता डन। अनि हामी चाहिँ एकदम भिरको बाटो हिँड्दैछौँ। यहाँ धेरै हल्ला गर्नु हुँदैन, हल्ला गऱ्यो भनेदेखि फसिन्छ उतो।
सासु
अनि हामी चाहिँ घाँस काट्नु भनेर हिँडेको होइन, जङ्गलमा घाँस चाहिँ तर खासै छैन, किनभने पानी परेको छैन अहिले। पानी परेको भए चाहिँ घाँसहरू उम्रेको हुन्थ्यो, पानी सानी परेको छैन, त्यही पनि हामी जाँदैछौँ। अब
यसो भ्रमण है यो चाहिँ।
हामी अहिले 11 बजी हिँड्यौँ यहाँबाट, अब घर आउँदा कति बज्छ हेर्नु है। हामी चाहिँ यस्तो बाटो हिँडिरहेको छौँ, यहाँ मुनि चाहिँ सबै भिरै भिड छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट अलिकति बाइचान्स खुट्टा छिस्त मिस्टेक भयो भने एकचोटि तल खोलामा। ल है गाई जाँदैछौँ है हामी चाहिँ जङ्गलतिर। जङ्गल पनि के भन्नु, यही सबै खरखरे पाखा भइरहेछ, पानी पर्दैन टाइमिङमा। गाइज जङ्गल आएर चाहिँ मलाई झन् विरक्त लाग्यो है। हेर्नुपर्छ जङ्गलको हालतहरू, आम्मामा हेर्नु त केही छैन केही छैन।
केही छैन।
हट पानी परेको अब होस् त।
अनि
आमामा त्यो पहिला पहिला हामी केटाकेटी हुँदा आउँथ्यौँ यतातिर, कति धेरै घाँसहरू हुन्थ्यो। त्यति बेला घाँस काट्ने मान्छे पनि कति हुन्थ्यो फेरि। आमामामा जति घाँस काट्न आए पनि त्यतिले त्यति नै घाँस लिएर गएको हुन्थ्यो, रित्तो कोही जान्थेन।
अहिले त केही छैन।
अहिले
यो बाटो चाहिँ म त फेरि फर्स्टचोटि हो नि फेरि।
यता
अनि
जङ्गल आएर त मलाई झन् निन्द्रा लाग्यो, रिङ्गटा चल्यो, रिस उठ्यो, भोक लाग्यो, तिर्खा लाग्यो, सबै भयो मलाई यहाँ जङ्गल आएपछि। हत नआउने काबु, अब म बाटो फेरि उस्तै छ। लु गाइस हामी चाहिँ अब आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। हामी यहाँभन्दा चाहिँ उता अगाडि एक पाइला पनि बढ्नेवाला छैनौँ, किनभने उता गयो भने हामी दुःख मात्रै पाइन्छ। अब यहीँबाट के कस्तो हुन्छ घाँस सिला गरेर लानेवाला छौँ हामी, होइन त अस्मिता जुरेली?
हजुर।
अनि अलिअलि निङ्ग्रो पनि रहेछ, हामी भयो भने निङ्ग्रो पनि सिला गरेर लान्छौँ घर। तपाईँहरूलाई म देखाउँछु हाम्रो खोला। खोलामा पानी चाहिँ पिच्चु छैन फेरि, सुक्खा आराम सब खोलाहरू। के हुन लाग्यो पृथ्वीमा, के हुन लाग्यो? अनि यो चाहिँ के गरेको यो घाँस डाक्ला मात्रै छ यहाँ चाहिँ। गाइज यो चाहिँ मैले अस्ति भर्खर एउटा कुरा नयाँ कुरा थाहा भएको हो, यो के भन्छ यो के पो यसको निङ्ग्रो, यो निङ्ग्रोको पत्ता चाहिँ यसरी सरर सोरेर लगेर दियो भने सुँगुरलाई ओभर भिटामिन अरे, खतरा मोटाउँछ अरे। अनि मान्छेले सबै सोरेर लगेछ, हामीलाई चाहिँ डाक्ला मात्रै छोडिदिएछ। धन्यवाद धेरै धेरै।
हामीलाई तपाईँ र मेरो भाग्यमा त दाखला काट्ने हो।
हामीलाई यो डाक्ला छोडिदिएको रहेछ, हामी यही डाक्ला लिएर जानेछौँ। अब हामी घाँस काट्न थाल्यौँ, बेसी गफ नहानौँ, फेरि भरे भोक लाग्न थाल्छ एकछिनदेखि। कोही कोही मान्छेहरू त 8 बजी भात खाएको, खाजा खाने बेला भइसक्यो।
हाई।
डोको चाहिँ अलिक तलतिर राख्नुपर्ने हुन्छ, अलिक अप्ठ्यारो अप्ठ्यारो पनि छ, लड्योहरू एकदम जोगिनु पर्ने हुन्छ है गाइजहरू यहाँ। ओइ ओइ मसला लु अब लान चाहिँ लान्छु घाँस, तर हाम्रो पाडाले चाहिँ जङ्गलको घाँस खासै खाने बानी छैन, खान्छ कि खाँदैन, खायो भने खाइहाल्यो, खाएन भने मर्छ त्यसै भोकै। कामतिर है त अब सँगसँगै रहनु होला, भिडियोको अन्तिमसम्म रहनु होला हामीसँग। अब हेरौँ घाँस कसरी काट्छौँ त हामी, लागौँ होइन त काममा।
ओके।
लु अस्मिता जुरेलीले चाहिँ घाँस एक मुठो बनाएर हेर्दा हेर्दा हेर्दै भारी पुऱ्याइसक्यो, उसले चाहिँ हेर्दा हेर्दै भारी पुऱ्याइसक्यो,
छैन हौ भारी पुरा। यो त यसो छुयो भने कहाँ पुग्छ नि, तल्लो पुग्छ।
हेर्दा हेर्दै भारी पुऱ्याइसक्यो। म चाहिँ त्यो जम्मा गरेँ भने एक अँगालो चाहिँ भयो होला।
मेरो नि त्यति भयो के फुपू, चिन्ता नगर्नु न।
बटुल्दैछौँ घाँसहरू।
यहाँ हेर्नु न गाइस, घाँसको पार
आयो गरे गाइस, मेरो चाहिँ घाँस त्यति भयो। अस्मिता ओ कहाँ पुग्यो हौ, भारी पुग्यो। बल्ल यति भयो, बिजोक भयो बिजोक थ्यात। ल गाइस मलाई चाहिँ हल्का तिर्खा लागेको अवस्था होइन, यहाँको पानी खाइदिनु पर्ने हुन्छ गाइस। घाँस चाहिँ मरि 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 रुद्दा रुद्दा दुनियाँ चार यति बनाएछ अस्मिताले, मेरो त यति पनि छैन, अझै उसले त्यति बनाए पो छ।
होइन।
लास्टै अनिकाल हौ, लास्टै अनिकाल घाँसको।
अलिकति यति त यति हो के यो घाँस धेरै होइन।
ल गाइज हौ, गाइज हौ, गाह्रो भयो। मोबाइलको चार्ज पनि सकियो एक त, अनि अर्कोतिर भोक पनि लाग्न थाल्यो अब चाहिँ, अनि घाँस पनि बल्ल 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 एक एक निम्टो भयो। अब यति लिएर जाने के के एक बारको जिन्दगीमा मरिहत्ते गर्नु छ र हौ। छ्या, मेरो चाहिँ यहाँ पर छ घाँसको बारी, म देखाउँछु।
एक बारको जिन्दगीमा धेरै घाँस पनि बोक्नु हुँदैन।
आउँदैछ मान्छेहरू पछाडिबाट। यस्तो छ खरखरे पाखा, अनि कहाँ हो होस्।
घाँसै छैन।
मेरो चाहिँ यहाँ छ घाँस है, बल्ल बल्ल यति बनायो, मैले चाहिँ कसेकै छैन। आमामामा, यत्रो जङ्गल चार्दा यति घाँस हुन्छ के आउनु जङ्गल भयो, म त आपाउँदिनँ। लाजको पसारो यति घाँस बोकेर जानु पनि अब लाजै मर्दो, नजाऊँ भने पनि घर जानै पर्छ, जाऊँ भने घर जानु लाज पो लाग्दैछ मलाई यो घाँस बोकेर। त्यो नि हुन्छ घाँस कतै। ल हिँडेको है घर, हिँडेको अब जङ्गलबाट। उफ, टक्क पल्टिनु खोज्छ, त्यो पनि भारी पनि के खालको डोको उस्तो कि भारी उस्तो। गएको ल गाइज घर। अब कोही मान्छेहरू घाँस काट्नु भनेर गएको, अलैँची काटेर मरेछ। घाँस भनेर काट्नु गएको, अलैँची काटेर मऱ्यो एउटाले, अलैँचीको बोट काटेर ढुट्टो मक्ख पर्दै घाँस भनेर काट्नु गएको रे, भरे त अलैँची काट्यो, छक्क पर्दैछ। खान्छ कि खाँदैन अन्त, खानु चाहिँ खान्छ कि खाँदैन मलाई पनि थाहा छैन है।
खुट्टा नधुने।
के खुट्टा धुन्छ हौ? खुट्टा यस्तो, जुत्ता यस्तो, राम राम छ्या। ए खुट्टाहरू त यस्तो छ है, राम्रो राम्रो धुलो यहाँभित्र पसेर कति फोहोर छ है, राम्रो राम्रो। कन्भर्सले पनि थाम्यो इज्जत। ल लास्टै चिप्लिन थालेछ अब चाहिँ। ए पाल पो परिसकेको छ यता त, राम्रो कहिले पाल परिसकेको जुत्ताहरू पनि के गरिब हौ हत्तेरिका। खुट्टाहरू फेरि धुलोले राम्रो राम्रो राम्रो। यो खुट्टा भाग्यमानी नि छ, पछि टक टक पछि त चिल्लो टलक्क टल्केको रोडमा हिँड्छ नि, अहिले यस्तोमा हिँड्न पऱ्यो भने उफ साह्रो पर्यो, साह्रो पर्यो, साह्रो पर्यो उकालो चढ्नु। बल्ल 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 रोड निस्क्यो गाइज यार, के गर्नु हो। उफ आमामा सास त सानो बढेको छैन त गाडी, बल्ल तेर्स आयो, निस्किँदैछ। के गर्नु, बल छैन, तागतको भरमा काम गर्नुपर्छ भन्थ्यो, त्यस्तै भयो। बल सल छैन, मरिन्जेल आन्द्रा बटाएर बल निकाल्यो। उफ साह्रो पाऱ्यो है, साह्रो पाऱ्यो जिन्दगीले। घाँस राम्रो घाँसको फारी फेरि यति पनि के साह्रो गरौँ न बोक्नु चाहिँ, कोही काटे मकै घाँस भनेर अलैँची काटेर ढुट्टो बनायो त फेरि यता फेरि।
घाँसको भारीले यो एउटा कमेडी बन्यो कि आजको दिनमा।
ए टाटा बाई बाई, भरे निस्क माथि।
बाई बाई। हुन्छ हजुर। मर्छ।
ए घाँस भनेर झुकेर अलैँची काटेर ढुट्टो मान्छेहरूले। ल ल जाउँ, भरे निस्क माथि,
ओके कतिखेर हौ?
अब चटपटे खानु।
हुन्छ हुन्छ, बाई बाई फुपू।
ल गाइज, उसको चाहिँ बाटो त्यता,
मेरो चाहिँ यता भन्नु न।
उसको त्यता बाटो, मेरो यता। अब पुग्न लाग्यो घर। सो गाइज, म चाहिँ जङ्गलबाट घर आएर पनि यहाँ माथि काकाको घर आइसकेको छु होइन। म चाहिँ यहाँ किन आएको भनेदेखि यो तार सार बोकेर चाहिँ यहाँ चाहिँ म चाहिँ यो हाम्रो चाहिँ कान्छा काकाको घर हो। यहाँ चाहिँ माथि चाहिँ किचन हो काकाहरूको होइन। यो किचनको मुनि चाहिँ यसरी स्पेस ठाउँ छ क्या, यहाँ चाहिँ खाली खाली भन्दा पनि यहाँ चाहिँ टन्नै काकाको सामानहरू थियो, बाल्लाहरू गिटीहरू, यिनीहरू चाहिँ मैले माथि सिफ्ट गरेर अनि म चाहिँ यहाँ कुखुरा पाल्नको लागि भनेर मैले यहाँ बारबेर गर्दैछु होइन। त्यही भएर चाहिँ म यहाँ अलिकति काम थोरै बाँकी थियो, त्यही भएर चाहिँ म यहाँ आएको। अनि हाम्रो काकाको घरमा चाहिँ कोही बस्नुहुन्न नि त, यहाँ चाहिँ सबैजना तराई बस्नुहुन्छ, काका काकी अनि दाइ बाहिर। सो यो चाहिँ यत्तिकै यत्तिकै खेरो गइरहेको थियो क्या यो ठाउँ चाहिँ। सो म चाहिँ यहाँ कुखुरा पालिदिन्छु चल्लाहरू भन्ने सोचाएँ क्या, लोकलहरू नो ब्रोइलर। सो म चाहिँ बारबेर गर्न आएको, थोरै बाँकी छ, उता रागासागा हाल्यो, यता पनि मैले हालिसकेँ यसरी होइन। यहाँ सफा गर्छु गाइज अब है। अनि त्योभन्दा पहिला चाहिँ भोक लागिरहेछ एकदम, त्यहाँ केही खानुपर्ने हुन्छ, त्यसपछि म कन्टिन्यू काम गर्छु है त। भाउजू स्लिपिङ the कुङलिङ हो क्या? आमामामा गलेर जङ्गलमा पछारेर लडेर हो, थत घाँस सासै छैन, दुःख मात्रै। त्यो अस्मितालाई चटपटे खान आऊ भन्ने के आउँछ कि आउँदैन, फोनै नल्याए फेरि। त्यही त अब खानुपर्ने त्यही चटपटे चटपटे खाइदिउँ। अझ
अस्मिताले कि तपाईँले खुवाउने?
के चाहिँ मैले बिचरा भेटेँ खाजा मैले चाहिँ यहाँ भाउजूले चना चाना बनाउनु भएर चाहिँ भुजासँग बचाउन थालेँ। लास्टै भोक लाग्यो, कुइ कुइ भयो हौ, भोक लागेर दौडेर आएको यता।
ढान टाढान टाढान टाढान। म चाहिँ घर गएर पनि लुगासुगा फालिवरी यो अघि जङ्गल गएको अलिकति त्यो किरासिरा के फट्याङ्ग्रा फुटुङ्ग्रो के लागेको कि, त्यही भएर कस्तो चिलाएको जस्तो फिल भएर चाहिँ लुगासुगा फालिवरी अर्को लुगा चेन्ज हानेर आएँ। अब हामी चाहिँ यहाँबाट माथि काका घर जाँदैछौँ भाउजू र म होइन। त्यहाँ चाहिँ किन जाँदैछौँ भनेदेखि त्यहाँ चाहिँ चल्ला लिन जानु लाग्यो होइन। अनि खोर चाहिँ हेर्नु त मैले कस्तो बनाएँ भनेर म तपाईँलाई खोर देखाउँछु होइन। त्यो खोरमा लाउनुको लागि चल्ला अस्ति पनि घरमा 4-5 वटा ल्याएको छ, माथिबाट एक दुईवटा झारौँ भन्ने भएर जान लाग्यो हामी चाहिँ माथि। ल यहाँ चाहिँ यसरी खोर बारेको छु मैले, यहाँभित्र होइन, यहाँ यसरी बारेको छ, यसरी बार बेर पारेँ मैले। यहाँभित्र चाहिँ कुखुरा राख्नुपर्ने हुन्छ। काकाहरूको बालुवा चाहिँ यहाँ लिएर राखिदिएको छु होइन। यसलाई अब छोपछाप गर्नुपर्छ। यहाँ निकालिदिएको छु सबै, गिट्टी त्यहाँ छ, अलिकति गिट्टी यति नै रहेछ, अनि बालुवा यहाँ छ, यसरी राखिदिएको छु। काकीश्री हेर्नु, मैले तपाईँहरूको बालुवा यसरी राखेको छु, यसलाई म छोपिदिन्छु, टेन्सन नगर्नु, बिल्कुल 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 पनि तपाईँहरू फिकर नगर्नु होला। अब लाग्दैछु म भाउजू भएकोतिर।
ऊ हेर न फुल फुल अरे उहाँ हेर त फुल
फुच्चेलाई मैले फुल दिइदिइरहेको छु, सुतिरहेको रहेछ फुच्चे। अहिले भर्खर खाएको होइन बुबु,
बुबु खाँदैछ हेर्नु न यहाँ कति राम्रो बुन्यो।
भाइलो पुतली भयो पुतली। मैले अघि फुच्चेको चाहिँ कपाल बाँधिदिएर झरेको, नजानी नजानी। अँ तिम्रो कपाल अघि मैले बाँधिदिएको नि त, ए यहाँ फुल हालिदिएको कि। जाने हो अब, ए जाने हो अब, जाने हो, लु लियो। अँ अँ पछि हेर्नु म यसो रहेछु सानोमा भनेर। इ सुबिन अङ्कलले मिस you यो हाङ भन्दै थियो, यो हाङलाई मिस you भन्दै थियो सुबिन अङ्कलले।
बहिनी सुबिन भाइ कहिले आउनुहुन्छ?
हजुर खोइ लु मैले चाहिँ फुच्चेलाई पनि हिरो बनाइदिइसकेँ। अब हामी जाने कक्क लिन जाने नि हामी। हेलो भन्दै, हेलो योहाङ भन्दै, हेलो योहाङ, हेलो।
कि बाबा त्यत्तिकैमा त
ल हिँड्दैको गाई उकालो हेर्नु मैले के पाराले बोकिरहन्छु फुच्चेलाई फेरि यहाँ।
हाई
बाबु खोइमा मैले, ए म त अहिले म त बाबु जस्तो लाग्थ्यो त।
के गर्नु जानु भयो आमा?
अनि चाहिँ काका घरमा आइपुग्यौँ। काका त घरमा हुन्न पर्छ अब। हेलो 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 टोली के गर्नु भएको? रिचार्ज हाल्नु भएको? आमामामा मिस्टेक होला, मिस्टेक होला। 5 5 3 3 3। हेलो म चाहिँ सिस्नु टिप्नु लाग्दैछु होइन, अर्ग्यानिक सिस्नु सिस्नु खाएर यसो हल्का ज्यान स्यान बनाऊँ भन्छ भन्यो सबै मान्छेले। मलाई चाहिँ अलिकति चैत वैशाख लाग्दैछ, गोजीमा ढुङ्गा बोकेर हिँड्नु उडाउँछ भन्छ कि, त्यही भएर यसो सिस्नु खाएर ज्यान बनाऊँ भनेर म चाहिँ सिस्नु टिप्न लाग्दैछु। यसलाई सिस्नुलाई मात्रै देखाउनु पाउँछ,
यो सिस्नो हो।
सिस्नुले चिल्दा फेरि के हुन्छ हालत। टक्क हामी चाहिँ गाउँ घुम्दै घुम्दै आएको, अनि टक्क हामीले सिस्नु पनि टिपिसक्यौँ गाइज है।
अब अर्कोतिर
अब अलिकति टिप्नुपर्छ, अहिले पुग्दैन। यसको चाहिँ फेरि पूर्णिमाको घरमा चाहिँ एकदम ऊ भयो अरे, प्लास्टिक अनिकाल लाग्यो अरे।
हुन्छ कि गाउँमा?
पूर्णिमा भन्दा पनि अझै यहाँ चिनिने चाहिँ माइला भनेर चिनिन्छ। अब माइला चाहिँ अहिले क्यामेरामा कोही नभएको धेरै भइसक्यो। अहिले चाहिँ अनि हाम्रो पूर्णिमाको बहिनी माइला, ए पूर्णिमा माइलाको बहिनी पूर्णिमा, म चाहिँ माइलाको घरमा चाहिँ यो चाहिँ माइलाको भैँसी गोठ हो। अहिले चाहिँ भैँसी छैन यहाँ। यहाँ माथि चाहिँ पूर्णिमा माइलाको घरमाथि। अनि अब माइला यहाँ हेर है, तेरो गोठहरू कतिको याद आउँदैछ यहाँ हेर। यी मल पोहोर त हामीले यो मल लडी लडी बोकेको थियौँ, अब यसपालि त छैनस् त। अनि तेरो चना हेर यहाँ त्यस्तो भएको छ है मटर, तेरो मटरहरू चाहिँ पोहोर तैँले तल्लो, पोहोर तैँले यो गरामा छरेको थिइस्, यसपालि चाहिँ मम्मीहरूले तेरो बहिनीहरूले तल्लो गरामा छरे, एक गरा छरेको छ। अनि तल तेरो पाडा उहाँ तल छ, तेरो बहिनी त्यहाँ छ है, अहिले घर सम्हालेर तेरो बहिनी बसिरहेछ। अनि टक्कसँगले हेर्न सक्छस् है। ल I miss you so much माइला, हेर तेरो घर आउनु बित्तिकै मलाई तेरो याद आउँछ। तेरो घर त्यहाँ माथि हो। पोहोर चाहिँ हामीले यहाँ एक खोलमा बोकेको थियौँ पत्कर, यसपालि चाहिँ पत्कर बोकेको छैन यहाँ। लु गाइज काकाश्री पनि घर आउनुभएछ, म चाहिँ सिस्नु सिस्नु पनि टिपेर रेडी पारेँ होइन। अब काका आउनुभएछ कुखुराको चल्ला सल्ला। भाउजू ओइ भाबीजान अङ्कल आउनुभएछ जाऊँ। सुबिन अङ्कललाई मिस you to uncle भन्दै त, नमस्ते अरे अङ्कललाई, नमस्ते अरे।
miss you. नमस्ते अरे, नमस्ते नमस्ते
सुबिन दाई नमस्ते गरिदेऊ अङ्कललाई।
नमस्ते नमस्ते गर्दै फेरि नमस्ते।
हो ल सुबिन दाई देखिस्, ध्यान दाई देखिस् के, यो हामीले तँलाई नमस्ते गरेको छ त्यहाँ।
दुईजनाको अगाडि त म त कति कालो देखिएको यार।
तर यो फुच्चेलाई झन् कस्तो गोरो देखिरहेको छ है।
मलाई त के कालो देखेको।
तपाईँ तराईवासी, हामी पाहाडवासी। हौ सेवा, तर त्यस्तो कालो छैन।
आइपुग्नु भयो बाबा। आमामामा
हामी तपाईँलाई पर्खिँदा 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 2 घन्टा भयो हामीले तपाईँलाई पर्खेको।
अब 5:30 भइसक्यो त बहिनी।
चिङ्नाको लागि, चिङ्नाको लागि आएको, चिङ्नाको लागि आएको, चिङ्नाको लागि।
प्ले है प्ले।
ए नपक्रिनु, यहीँ छोडिदिउँ, नपक्रिनु मामपाले, नपक्रिनु कि सबै यहीँ पस्नु दिनु न एकछिन, यहीँ छोडिदिउँ कि।
लाजो हेर्नु मात्रै।
त्यो कतिवटा बेच्ने रे बाबा? दाम कामहरू गरौँ, छोरी बुहारी आयो, बिजनेस ए के अरे ऊ बनेर कस्टमर गरेर हो र भन्नु भनिसक्नु भएको छ।
दाम त मैले बताएको छु।
छैन भन्नुभएको।
4 4 छवटा पट्टि मात्रै, छवटा बस्छ, छवटा
त्यो छवटा छवटा मात्रै छ, अलिक धेरै बेच्नु न त।
छवटा तिम्रो दिने के
होइन,
अब
अरू नबस्ने, छवटा चाहिँ राख्ने।
राख्नुपर्छ।
12वटा छ जम्मा। त्यसो भएदेखि कतिवटा भयो यहाँ? 5वटा भएन। एकछिन हात नलिङ्नु मम्मीले। कति?
अगाडि आइज आइज
400। अनि के भन्ने, के गर्ने तपाईँ? 400 भन्नुभयो त
त्यो फुङ्गीमा
हो
के गर्ने तपाईँ?
कुन त के गर्छ
बाउले 400 भन्नुभयो, अलिकति डिस्काउन्ट गर्नुहुन्छ होला नि त।
यो होइन,
छिरो छ
देमसामाको
ल 5वटा छिरेको छ यहाँ।
नि, कतिवटा छिरो? अब एउटा पक्र्नु भित्र।
तिमी को हो, तिमी को हो? ल एउटा समातेँ है मैले, यो होइन त? ए अब एउटा समात्नु पऱ्यो।
पक्र्नु।
ए ल
यो पनि हो,
होइन, ठुलो खालको त्यो सेतो राम्रो गर्दै
ठुलो यो छैन भन्छ,
लो।
होइन हौ, यही हो।
होइन।
यो होइन, अर्को छ, यो होइन।
ए भगवान्, मलाई मन भयो के आस लाग्दो केटो जेठाजु परे जस्तै भइहाल्यो नि, मलाई त्यो कस्तो मन परेको।
अब दिइहाल्नु नि त्यही।
होइन।
पुरा गायब।
दुईजना यहाँ डिस्कस हुँदैछ है कति दाम लाउने भनेर।
200 रुपियाँ, 100 रुपियाँ त डिस्काउन्ट गर्नु पर्यो होइन?
होइन नक्राउला
यो हाङ लु, बोलेको वचन, मैले पनि बोलेको वचन बाबालाई ठ्याप्पै।
बोलेको वचन के त्यसो त्यति पर्दैन त।
ल सक्यो सक्यो।
मैले यो निकाल्दाखेरि।
ल यहाँ चाहिँ प्राइसको डिस्कस भइरहेछ गाइज होइन। अब चाहिँ धेरै रात पनि भइसक्यो, अब चाहिँ हाम्रो चला सला पनि पक्र्यो, अब चाहिँ लिएर घर झर्छु होइन। सो म भिडियो चाहिँ आज पनि यहीँको, मेरो भिडियो चाहिँ आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु, किनभनेदेखि अलिक लामो भइसक्यो, बेलुका नि भइसक्यो, अब भिडियो ओरेन्ज आउँछ। सो सबैजनालाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न कसैले पनि नबिर्सनु होला। देउजूलाई एकदमै धेरै माया गरिदिनु होला, अनि जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म आजको भिडियोबाट चाहिँ टाटा बाई बाई भन्न चाहन्छु गाइज।